एनटिभी इटहरी च्यानलको प्रस्तुति कार्यक्रम सुप्तुलुङ सेवाको आजको श्रृङ्खलामा तपाईंलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सुम्निमा चामलिङ राई। प्रत्येक बिहिबार बेलुकी 6 बजे प्रसारण हुने यस कार्यक्रममा हामी नेपालको मूलवासी भूमिपुत्रको रूपमा परिचित किराँत राई समुदायको मौलिक संस्कार र संस्कृतिको विषयमा सामग्रीहरू पस्कने गर्छौँ। आज पनि हामी फरक विषयवस्तुको साथ उपस्थित भइसकेका छौँ। मुन्दुम अनुसार भोजपुरको साल्पा सिलिचोङलाई किराँतीहरूको पवित्र तीर्थस्थलको रूपमा लिइन्छ। किराँतीहरूको आदिम पुर्खाहरूको बसोबासको रूपमा रहेको मुन्दुमी विश्वास रहेको छ। पछिल्लो समय साल्पा सिलिचोङ संरक्षण गर्ने उद्देश्यले साल्पा सिलिचोङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समिति गठन गरिएको छ। यसै सम्बन्धी सोही संस्थाका संस्थापक अध्यक्ष राजन खिम्बुले राईसँग गरिएको कुराकानी अबको क्रममा प्रस्तुत गर्नेछौँ। राजन सर, यहाँलाई कार्यक्रम सुप्तुलुङ सेवामा हार्दिक स्वागत छ।
हस्, धन्यवाद आलाङ्ने सेवा।
साल्पा सिलिचोङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिको चाहिँ तपाईँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। यसको परिकल्पनाबारे बताइदिनुहोस् न।
साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिको परिकल्पनाको बारेमा जानुभन्दा पूर्व साल्पा सिलिचुङ प्रतिको एउटा सांस्कृतिक चिन्ताबारे मैले स्मरण गर्नै पर्ने हुन्छ। त्यसैको जगमा टेकेर नै हामीले यो विश्वव्यापी महाअभियान सञ्चालन गरियो र साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समिति गठन गरिएको हो। यो साल्पा सिलिचुङ अथवा सिलिछो हामी किराँतीहरूको मुन्दुम र रिसियामा आइरहने एउटा पवित्र मुन्दुमी स्थल अथवा किराँत धार्मिक तथा सांस्कृतिक स्थल हो। विगत केही वर्ष यता साल्पा सिलिचुङ चाहिँ उपेक्षित अवस्थामा रहिरह्यो। विभिन्न सांस्कृतिक संरचना, अन्य संरचनाहरू निर्माण हुने र धार्मिक सांस्कृतिक अतिक्रमण जस्ता चाहिँ दृश्यहरू देखे पश्चात त्यसलाई जोगाउनुपर्छ, एउटा चाहिँ विश्वव्यापी महाअभियानहरू चाहिँ अगाडि बढाउनुपर्छ भन्ने ढङ्गले मैले केही साथी सर्कलहरूमा बहस छलफलहरू गर्न सुरु गरेँ र विदेशमा रहेका साथीभाइहरूसँग छलफल सुरु भयो। विभिन्न देशका सङ्घ संस्थाहरूसँग छलफलहरू सुरु भए, बहसहरू भए, विभिन्न आर्टिकलहरू साल्पा सिलिचुङको बारेमा लेख्दै गइयो र आजभन्दा 2 वर्ष अगाडि, सम्भवतः 21 को डिसेम्बरमा, 2-3 वर्ष अगाडि नेपाल आएको बेलामा म पनि साल्पा सिलिचुङ गएको थिएँ। हिउँमा असाध्यै चुनौतीपूर्ण यात्रा, जीवन र मृत्यु बिचको यात्रा, तथापि हामीले एउटा शिलालेख, सुम्निमा पारुहाङको शिलालेख लेखेर गइएको थियो। र त्यहाँ जाँदाखेरि चाहिँ अझ भौतिक रूपमै हामीले त्यहाँको दृश्यहरू देखे पश्चात अब हाम्रो मुन्दुम र रिसियामा आइरहने हाम्रा चाहिँ आमा पापाहरूले, कोपा कोमाहरूले चाहिँ कथाहरू सुनाउने, सुम्निमा पारुहाङको कथाहरू सुनाउने, साल्पा सिलिचुङको मिथकहरू सुनिरहेको हुनाले यो चाहिँ अब हाम्रो कुनै पनि अस्तित्व त्यहाँ नदेखिए पश्चात त्यसलाई जोगाउनुपर्छ भन्ने ढङ्गले म युके फर्किए पश्चात चाहिँ एउटा अभियान सञ्चालन गरियो, विभिन्न देशका सङ्घ संस्थाहरूलाई आह्वान गरियो र त्यसरी चाहिँ हामीले साल्पा सिलिचुङमा सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नुपर्छ, वाबुक सोलेवा आकारको मुन्दुमी गेट निर्माण गर्नुपर्छ, त्यहाँनिर चाहिँ हाम्रो मुन्दुमी पूजाथानहरू निर्माण गर्नुपर्छ लगायत विभिन्न किराँत सांस्कृतिक संरचनाहरू निर्माण गरेर त्यसलाई चाहिँ किराँत सांस्कृतिक सम्पदा, किराँत कल्चरल हेरिटेजको रूपमा विकास गर्नुपर्छ भन्ने ढङ्गले एउटा अन्तर्राष्ट्रिय स्तरको विभिन्न देशका विश्वभरका किराँतीहरूको मुन्दुमी आस्था जोडिएको भएको हुनाले विश्वभरकै किराँतीहरूलाई जोडेर एउटा साझा साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समिति गठन गरेर एउटा विश्वव्यापी महाअभियान सुरु गरिएको हो।
यो साल्पा सिलिचोङ सरोकार संरक्षण केन्द्र जुन एउटा अन्तर्राष्ट्रिय समिति गठन भएको छ, यसमा चाहिँ विश्वव्यापी रूपमा मिलेर समन्वयको पाटो गरेर यो संरक्षणको पाटोमा लागिरहनु भएको छ। यो चाहिँ कसरी समन्वयको पाटो चाहिँ कस्तो रह्यो?
यो साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिमा विश्वभरका किराँतजन्य सङ्घ संस्थाहरू आबद्ध छन्। मैले सम्झन पर्दा United Kirat Rai Organization of America, Bhutanese Kirat Rai Organization of America, Kirat Rai यायाखाका विभिन्न शाखा विदेश सङ्गठनहरू जस्तै किराँत राई यायाखा UK, Hong Kong, Kuwait, Israel, Bahrain, Saudi, Qatar, तपाईँको जापान, कोरिया, हैन, लगायत विभिन्न देशहरू, साइप्रस लगायतका विभिन्न विदेश सङ्गठनहरू, त्यस्तै गरेर AKRS Sikkim, Kirat Khumbu Rai Ruhu Bharat, Kirat Rai महासभा आसाम, नेपालबाट नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ, नेपाल याम्फू समाज लगायत यस्ता थुप्रै चाहिँ किराँतजन्य सङ्घ संस्थाहरू जोडिएर हामी यो विश्वव्यापी महाअभियान सञ्चालन गरिरहेका छौँ। अहिले हामीले साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्रले जति पनि अथवा अन्तर्राष्ट्रिय समितिले हामीले जति पनि अभियान चलाएका छौँ, यसको कोअर्डिनेसनको पाटो भनेको मूलत हामी भर्चुअली जोडिन्छौँ। भर्चुअली जुम मिटिङ मार्फत हामीले चाहिँ हाम्रा योजनाहरूको बारेमा, हाम्रो विभिन्न यो अभियानलाई अगाडि बढाउने चाहिँ कार्ययोजना, हरेक कार्यदिशाहरूको बारेमा छलफल हामी गरिरहेका हुन्छौँ। र यसमा निश्चय पनि कठिनाइहरू निश्चित छ, किनभने हरेक देशका आफ्नो आफ्नो समय छ। जस्तै युरोपमा चाहिँ बिहान हुँदाखेरि जापान कोरियातिर पुरै रात भइरहेको हुने, युरोपमा चाहिँ रात हुँदा अमेरिकातिर चाहिँ दिन भइरहेको हुने, नेपालतिर चाहिँ दिन भइरहेको हुने लगायत यो एकदमै टाइम चाहिँ नै हाम्रो म्यानेजमेन्टमा अति नै कठिनाइ। तर तथापि हामीले सकेसम्म हामीले जोन जोन गरेर हामीले जस्तै कतै मिडल इस्ट चाहिँ खाडी मुलुकको राष्ट्रहरूलाई पायक पारेर हामीले मिटिङ राख्ने, कहिले जापान कोरिया केन्द्रित समय टाइम फ्रेम तोक्ने, कहिले नेपालको समय तोक्ने, कहिले चाहिँ युरोप केन्द्रित समय तोक्ने, त्यसरी हामी चाहिँ भर्चुअली जोडिएर हाम्रो गतिविधिहरू, हाम्रो चाहिँ मिटिङहरू त्यसलाई चाहिँ अर्गनाइज गरिरहेका छौँ। र सम्भव नभएको हामीले चाहिँ अब ग्रुप च्याटहरूमा चाहिँ हामीले सूचनाहरू प्रवाह गरेर अहिले हामीसँग कोअर्डिनेट हामीले त्यसरी गरिरहेका छौँ।
राजन सर, जस्तो यो साल्पा सिलिचोङलाई चाहिँ एउटा मुन्धुमको उत्पत्तिको थलो पनि मानिन्छ, अनि नछोङहरूको लागि एउटा मुन्धुमी शक्ति आर्जन गर्ने थलोको रूपमा, नवीकरण गर्नेको रूपमा मानिन्छ। तपाईँको अध्ययन अनुसन्धानले चाहिँ के भन्छ, यो साल्पा सिलिचोङको महत्त्वबारे अलिकति प्रस्ट्याइदिनुहोस् न।
हाम्रो नेपाली समाजमा हामीले यसलाई अलिकति फराकिलो ढङ्गले बुझ्न पर्दछ। मैले भन्दै आइरहेको यो जसरी नेपालको अथवा नेपालको राष्ट्रिय गौरव लुम्बिनीलाई जसरी हामीले त्यो एउटा बौद्ध मार्गीको मात्र नभएर नेपालको राष्ट्रिय गौरवको रूपमा लिन्छौँ, पशुपतिलाई हामीले जसरी त्यो हिन्दू धर्मावलम्बीको मात्र नभएर यो त नेपालको चाहिँ राष्ट्रिय गौरवको विषय अथवा हाम्रो सम्पदा हो, राष्ट्रिय सम्पदा हो भनेर लिन्छौँ। त्यसरी नै साल्पा सिलिचुङलाई पनि किराँतीहरूको मात्र नभएर त्यो एउटा नेपालीहरूको एउटा सांस्कृतिक सम्पदा हो, नेपालको राष्ट्रिय गौरव हो भन्ने हिसाबले चाहिँ हामीले लिन पर्दछ भन्ने मलाई लाग्दछ।
हामी किराँतीहरूलाई चाहिँ एउटा प्रकृति पूजकको रूपमा मानिन्छ। यद्यपि जुन तपाईँ संस्थामा आबद्ध हुनुहुन्छ, यो संस्थाले चाहिँ प्रतिमाहरू निर्माण गर्ने, माङखिम निर्माण गर्ने जस्ता कुरालाई चाहिँ तपाईँहरूले प्राथमिकताको साथ अघि बढाइरहनु भएको छ। केही छ जस्तो यस्ता कुराहरूलाई चाहिँ भौतिकीकरणमा पनि लानको केही त्यस्तो मुख्य केही कारणहरू पो छ कि?
किराँत सांस्कृतिक पुनर्जागरणको युगसँगै हामी किराँत सांस्कृतिक क्रान्तितर्फ हाम्रो चाहिँ हामी उन्मुख भइरहेका छौँ। हामी किराँत कल्चरल रिभोल्युसनको यात्रातर्फ हामी उन्मुख भइरहेका छौँ। त्यसो भएको हुनाले अहिलेको समय र युगको माग भनेको सांस्कृतिक पुनर्जागरणको माग हो र सांस्कृतिक क्रान्ति अथवा किराँत कल्चरल रिभोल्युसनको माग हो। त्यसो भएको हुनाले हाम्रा जति पनि हामीले किराँतीहरू प्रकृति पूजक, पितृपूजक हौँ भनेर हामीले जति पनि हाम्रो चाहिँ हाम्रो मान्यताहरूलाई अहिले चाहिँ स्थापित गरेका छौँ। प्रकृति पूजक र पितृपूजक भनेर सीमितता त्यतिमा मात्र अब हामीले रहनुहुन्न, हैन? जस्तै किराँत नेपाल भन्ने देशमा अथवा यो आदिम युगमा चाहिँ यो भूमिमा, यो किराँत भूमिमा चाहिँ किराँत सभ्यता थियो, किराँत सिभिलाइजेसन थियो भन्ने हाम्रो चाहिँ मान्यताहरू छ अथवा हाम्रो बहसहरू छ, हैन? इतिहासको जगले त्यसो भन्छ। तर किराँत सभ्यता थियो भनेर प्रमाणित गर्नको लागि अहिलेको समयमा कुनै पनि पुस्तकका ठेलीहरूमा लेखिएका इतिहासविदहरूले, लेखकहरूले लेखेको अक्षरहरूले मात्र किराँत सभ्यता थियो भन्ने प्रमाणित गर्न सक्दैन। अहिलेको समय भनेको आर्कियोलोजिकल एभिडेन्सहरू बिना, हैन, पुरातात्विक प्रमाणहरू बिना, एन्थ्रोपोलोजी, सोसियोलोजी, हैन, जियोलोजी लगायतका यस्ता लिङ्ग्विस्टिक, हैन, लगायतका यस्ता जेनेटिक साइन्स जस्ता वैज्ञानिक अध्ययन अनुसन्धानले मात्र त्यसलाई किराँत सभ्यतालाई प्रमाण पुष्टि गर्दछ। त्यसो भएको हुनाले अझै पनि किराँत सभ्यता थियो, किराँत सभ्यता हो भनेर प्रमाण पुष्टि गर्नका लागि हामीसँग यस्ता ऐतिहासिक किराँतकालीन ऐतिहासिक स्थलहरू, किराँत सभ्यताकालीन स्थलहरू जस्तै साल्पा सिलिचुङ, खुवालुङ, मुकुमलुङ, तुवाचुङ, हैन, यता हाम्रो चाहिँ नि 32 पुस्ता शासन गरेको यलखम काठमाडौँमा रहेको हाम्रो चाहिँ विभिन्न ऐतिहासिक गढीहरू जस्तै पटुक राजाको किराँतीहरूको 28औँ किराँती राजा पटुकको दरबारलाई चाहिँ अहिले जीर्ण अवस्थामा छ, त्यसलाई भौतिकीकरण गरेर एउटा चाहिँ किराँत कालको चाहिँ एउटा चाहिँ दस्तावेज प्रमाणको, पुरातात्विक प्रमाणको रूपमा विकसित गर्न आवश्यक छ।
गत वैशाख 6 र 7 गते चाहिँ साल्पा सिलिचोङमा सुम्निमा पारुहाङ नछुङ, हैन, को चाहिँ प्रतिमा निर्माण पनि भयो। यो ठ्याक्कै मुन्दुममा चाहिँ सुम्निमा पारुहाङलाई चाहिँ कसरी वर्णन गरिएको छ?
यो पारुहाङ चाहिँ नि लाई चाहिँ हामीले कसरी त्यहाँ देखाइएको छ भने पारुहाङ बसेको स्थानलाई पारु भन्दो रहेछ अथवा भनिँदो रहेछ। हाम्रो नछुङ माङपाहरूले माङ मिछामा गर्दा, यारीचुरी गर्दा अथवा चिन्ता बस्दाखेरि उहाँहरूले चाहिँ अनिवार्य रूपमा पारु पुग्नुपर्ने हुँदो रहेछ। पारु भनेको चाहिँ यति तह छ कि त्यो 11 तह भन्दो रहेछ खासमा, तर त्यसलाई 3 तह नजोडेर उहाँहरूले त्यो पारु खेल्न, पारु पुग्नको लागि चाहिँ हाम्रा माङपाहरूले चाहिँ नि त्यो खेल्ने स्थानहरू, रेप्कातुङ भन्ने खेल्ने स्थानहरूलाई चाहिँ हामीले चाहिँ त्यसरी अटाएका छौँ, होइन? 8 तहमा चाहिँ हामीले त्यसरी आकाशहरूको तहको रूपमा राखिएको छ। र शरीरमा चाहिँ पारुहाङको शिरमा चाहिँ हामीले दोलोकममा सांस्कृतिक चाहिँ आभूषणको रूपमा राखिएको छ। गलामा हामीले मट्टीमाला राखिएको छ। हातमा चाहिँ सोलेनुवा, होइन, र चाहिँ नि सिखिवा त्यो घुङ्रिङ राखिएको छ। र पारुहाङको कम्मरको भागमा चाहिँ हामीले कटुसको पातलाई चाहिँ नि हामीले त्यहाँ राखिएको छ। ती सबै हाम्रो सांस्कृतिक बिम्बहरू हुन्, त्यसको आफ्ना आफ्नै मुन्दुमी मान्यताहरू छन्, होइन? र सुम्निमाको शिरमा चाहिँ पहेँलो आम्लाबुङ र पारुहाङको शिरमा चाहिँ सेतो आम्लाबुङ सुनाखरी, त्यसरी हामीले मुन्दुमी फुलहरूलाई राखिएको छ। र सुम्निमा र पारुहाङलाई त्यसको शाब्दिक अर्थ पनि खोज्ने प्रयत्न गरियो। हेन्खामा र निनाममा भनेर त्यसको एउटा दार्शनिक पक्ष भयो, आकाश र धरती। र सुम्निमाको शाब्दिक अर्थ खोज्दाखेरि मैले के पाएँ भन्दाखेरि सुमदिमा भन्ने शब्दबाट बनेको हो भनिँदो रहेछ। सुम्मा भनेको चाहिँ न्यानोपन, ओथारो बस्नु भन्ने अर्थ लाग्ने, धरती अलिक न्यानो हुन्छ, हैन? सुम्मा न्यानोपन दिने अथवा ओथारो बस्ने, दिमा भनेको बोजू अथवा आदिम माता, सुम्दिमा भनेको न्यानोपन दिने आदिम माता भन्ने अर्थ लाग्ने जस्तो देखिँदो रहेछ। त्यसै गरेर यता पारुहाङ, पा भनेको पापा, पिता भए, रु रुमारुङ चराचर प्राणी जगत, सारा प्राणी जगत, र हाङ भनेको चाहिँ पिता अथवा राजा भनेको त्यसको शाब्दिक अर्थ चाहिँ पारुहाङ चराचर प्राणी जगतको पिता भन्ने अर्थ लाग्ने देखिँदो रहेछ। त्यसले गर्दा हामीले यो सुम्दिमा र पारुहाङलाई चाहिँ मुन्दुमको जगमा रहेर हेन्खामा र निनाममा आकाश र धरती प्रकृतिको रूपमा र सुम्निमाको आधा शरीर माङको रूपमा, मानव शरीर आदिम माता र यता पारुहाङको चाहिँ नि आदिम पिता चाहिँ पितृको रूपमा हामीले त्यसलाई मुन्दुमी व्याख्या त्यसरी चाहिँ सहितको चाहिँ प्रतिमा निर्माण गरेका हौँ।
किराँती समुदायमा साल्पा सिलिचोङको महत्त्व छुट्टै छ, हैन? यद्यपि यो समयमै चाहिँ आएर अब साल्पा सिलिचोङको चाहिँ संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भन्ने चाहिँ कसरी सोच आयो यही समयमा चाहिँ, अथवा भनौँ किन आवश्यक पर्यो?
किराँत समुदाय चाहिँ सांस्कृतिक पुनर्जागरणसँगै हामी चाहिँ सांस्कृतिक क्रान्तितर्फ उन्मुख छौँ भनेको यो समय र मागको, समय र युगको माग हो यो चाहिँ, हैन? अब चाहिँ नि हाम्रा सांस्कृतिक स्थलहरू, धार्मिक स्थलहरू, ऐतिहासिक स्थलहरूलाई संरक्षण प्रवर्धन गर्न सकिएन भने हाम्रो यो भूमिमा कुनै पनि अस्तित्व देखिँदैन, हैन? हामी यहाँ थियौँ, हजारौँ वर्ष अगाडि यो भूमिमा हाम्रा पुर्खाहरूले रगत र पसिना बगाएर यो भूमिलाई चाहिँ नि आबाद गरेर चाहिँ नि मानव बस्ती बस्न योग्य बनाए, हैन? भस्मे खोरिया फाँडेर चाहिँ नि यो भूमिमा चाहिँ नि हाम्रो मानव बस्ती बस्न चाहिँ नि योग्य आबाद गरेर बनाए, भूमि बनाए। तर हाम्रो यस्तो जो अहिलेको समयमा पुरातात्विक प्रमाणहरू, हाम्रो भौतिक संरचनाहरू नहुँदाखेरि यो भूमिमा हाम्रो अस्तित्व थियो कि थिएन भन्ने भोलिको दिनमा एउटा सङ्कट आउने देखिन्छ। र अहिलेको समयमा हाम्रो मुन्दुम भाषा, धर्म, संस्कृतिलाई जोगाउन, संरक्षण प्रवर्धन गर्न अबको 8-10 वर्षभित्रमा सकिएन भने हाम्रो समग्र अस्तित्व नै समाप्त भएर, हाम्रो मुन्दुमी अस्तित्व समाप्त भएर जाने अवस्था सिर्जना भएको छ। त्यसो भएको हुनाले यो साल्पा सिलिचुङको मुन्दुमी महत्त्वलाई हामीले उजागर गर्दै, यसको सांस्कृतिक महत्त्वलाई हामीले चाहिँ प्रचार प्रसार गर्दै, अब यसलाई चाहिँ हामीले मुन्दुम र रिसियामा मात्र सीमित होइन, यहाँ अन्य विभिन्न संरचनाहरू निर्माण हुँदै गए। अब यसलाई जोगाउनुपर्छ, यसलाई चाहिँ पुरातात्विक प्रमाणको रूपमा स्थापना गर्नुपर्छ, यसलाई चाहिँ किराँत कल्चरल हेरिटेजको रूपमा स्थापना गरेर विश्व सम्पदा सूचीमा यसलाई चाहिँ सूचीकृत गर्नुपर्छ भन्ने एउटा सांस्कृतिक चिन्ताले, विचारले हामी चाहिँ अहिले हाम्रो पुस्तामा आइकन हामीले यसलाई जोगाउनुपर्छ। किराँत सांस्कृतिक संरचनाहरू निर्माण गरेर यसलाई भौतिकीकरण गरेर हामीले चाहिँ किराँत सांस्कृतिक सम्पदाको रूपमा विकास गरेर विश्व सम्पदा सूचीमा सूचीकृत गर्नुपर्छ भनेर अहिले हामी लागेका छौँ। भलै हामी ढिलाइ भएको हुनसक्छ, तर अझै पनि हामीले यो जोगाउने काममा हामी अझै पनि हामी ढिलाइ सुस्ती भए पनि हामी लागिरहेका छौँ र अहिलेको यो समय र युगको माग हो। अब पनि हामीले यसलाई जोगाउन सक्ने, संरक्षण प्रवर्धन गर्न सकिएन भने हाम्रो मुन्दुमको अस्तित्व समाप्त भएर जान्छ, साल्पा सिलिचुङको अस्तित्व समाप्त भएर जान्छ।
पछिल्लो समय चाहिँ मुन्दुमी अस्तित्व चाहिँ एकदम सङ्कटमा परेको अवस्था देखिन्छ। यस्तो अवस्थामा चाहिँ जस्तो भाषा, संस्कार, संस्कृति, सभ्यताका कुराहरूमा चाहिँ यो संरक्षणको लागि चाहिँ के गरिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सांस्कृतिक पुनर्जागरण यो एउटा शब्दमा मात्र हामीले यसलाई लिनु हुँदैन। यससँगै हाम्रो एउटा ठुलो जिम्मेवारी पनि छ, हैन? हाम्रो समाजमा, हाम्रो समुदायमा अब मुन्दुम जानेका, हाम्रा मुन्दुमी संस्कृति र ज्ञान जानेका हाम्रा अग्रजहरू, हैन, हाम्रा तायामीहरू, मुन्दुमीहरू, हाम्रा नछुङ माङपाहरू, नागिरे कुबी जम्चो वाटाङपाहरू, दोवा पासिङहरू चाहिँ लगभग उहाँहरूको 70-80 वर्ष उमेर पुगिसकेको हुनुहुन्छ। अब उहाँहरू हाम्रो यो जति पनि मुन्दुमी ज्ञानहरू छ, त्यो चाहिँ एउटा ओरल टेक्स्टको रूपमा अथवा चाहिँ मौखिक शास्त्रको रूपमा अहिलेसम्म रहेको छ। हामीले लिखित रूपमा हामीले विकसित गर्न सकेको छैनौँ। त्यसो भएको हुनाले हाम्रो जति पनि पुर्खाहरू अहिले मुन्दुमी ज्ञान जान्ने हाम्रा तायामीहरू हुनुहुन्छ, हाम्रो चाहिँ नछुङ माङपाहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले मुन्दुमी संस्कृतिलाई जोगाउनको लागि हामीले उहाँहरू अब यो 8-10 वर्षभित्रमा जति जो जो बाँच्नुहुन्छ उहाँहरूसँग मुन्दुम सङ्कलन गरेर त्यसलाई डकुमेन्टेसन गरेर त्यसलाई चाहिँ दस्तावेजीकरण गर्न पर्दछ, हैन? जस्तै हिन्दूहरूको वेद जस्तै, चाहिँ बौद्ध मार्गीहरूको त्रिपिटक जस्तै हामीले पनि अब मुन्दुमलाई चाहिँ सबै भाषिक किराँतीहरूको मुन्दुमलाई लिपिबद्ध गरेर, हैन, हामीले चाहिँ अब राख्न पर्दछ, सङ्ग्रहित गर्न पर्दछ। होइन भने हाम्रो 8-10 वर्षभित्रमा ती मुन्दुमी ज्ञान जानेका हाम्रा अग्रजहरू, पुर्खाहरू उहाँहरू चाहिँ मरेर गइसकेपछि, उहाँहरूको पुस्ता समाप्त भएर गएपछि हामीसँग केही पनि रहने छैनन्। हामीसँग मुन्दुम भाषा, धर्म, संस्कृति केही नरहिसकेको अवस्थामा हामी यो आधुनिक युगमा यो धरतीमा हामी मानव भएर त बाँच्न सकिएला, तर किराँती पहिचान सहितको भाषा, धर्म, संस्कृति, लिपि, हाम्रो अस्तित्व सहितको मानव भएर बाँच्न सकिने छैन। त्यसो भएको हुनाले हामी अब सांस्कृतिक पुनर्जागरणको अभियानमा हामी लाग्नुपर्छ, सांस्कृतिक क्रान्तिको यात्रातर्फ लाग्नुपर्छ। हाम्रो मुन्दुमलाई जोगाउन अब हामीले ठोस रूपमा केही कामहरू मुन्दुम डकुमेन्टेसन गर्नतिर, हैन, हाम्रो भाषा प्रशिक्षणको कामहरू गर्नतिर, हाम्रा यस्ता चाहिँ नि किराँत ऐतिहासिक स्थलहरू, हाम्रा चाहिँ नि किराँत सभ्यताकालीन स्थलहरूलाई चाहिँ नि भौतिकीकरण गरेर यसरी संरक्षण प्रवर्धन गर्न, हैन, हामीले चाहिँ नि साङ्गठनिक रूपमा हाम्रो धर्म संस्कृति, हाम्रो चाहिँ नि संस्कृतिलाई चाहिँ अब इन्डिभिजुअलिटीतिर होइन।
राजन सर, अब चाहिँ हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँ बेलायती सेनामा कार्यरत हुनुहुन्छ। यद्यपि आफ्नो पहिचान अनि आफ्नो संस्कृतिको विषयमा चाहिँ तपाईँले आफ्नो सक्दो डेडिकेसन भएर योगदान गरिरहनु भएको छ। यसरी यस्तो अभियानमा काम गर्न पाउँदाखेरि तपाईँलाई कस्तो अनुभूति हुन्छ?
हाम्रो पहिचान, आइडेन्टिटी भन्ने कुराहरू चाहिँ हामी जो जहाँ गए पनि यो हाम्रो लागि अत्यन्तै आवश्यक कुरा रहेछ। अहिले हामी जागिरको सिलसिलामा चाहे हामी युरोप, अमेरिका पुगौँ, जापान, कोरिया अथवा मिडल इस्ट, साउदी अथवा जुनसुकै जुनसुकै ठाउँमा पुगौँ, हामी यो संसार अहिले ग्लोबलाइजेसनतर्फ उन्मुख भइरहेको छ, हैन, समाज खुल्लातर्फ उन्मुख भइरहेको छ। त्यो वेस्टर्न वर्ल्डमा युरोप, अमेरिका जहाँ पुगे पनि हामी त्यो समाजमा, त्यो क्षेत्रमा चाहिँ हामी आफू त्यहाँ उभिरहँदा त्यहाँ अन्य चाहिँ नि समुदाय, अन्य चाहिँ समाजका मानिसहरूसँग हामी त्यहाँ चाहिँ उभिन्छौँ। र त्यो समयमा उनीहरूको भाषा, उनीहरूको धर्म संस्कृति, उनीहरूको पहिचान, उनीहरूको आइडेन्टिटी चाहिँ रहिरहँदाखेरि हामी चाहिँ हाम्रो आइडेन्टिटी के भन्ने प्रश्न हामीमा आउँदो रहेछ, हैन। विशेषतः हामी विदेश गएका अथवा वैदेशिक रोजगारको निमित्त बाहिर रहेकाहरू त्यो ग्लोबल वर्ल्डमा, ग्लोबल सोसाइटीमा जहाँ रहे पनि हामीले आफ्नो मेरो रुट कहाँ हो, म को हुँ, म के हो, मेरो भाषा के हो, मेरो धर्म संस्कृति के हो, म कहाँबाट आएँ, म कुन वर्णको मान्छे हो, हैन, त्यो सबै कुरा आफूले आफूलाई खोज्दाखेरि मेरो रुट चाहिँ यहाँ रहेछ, म नेपालबाट आएको हुँ, मेरो सभ्यता किराँत सभ्यता हो, मेरो भाषा धर्म संस्कृति मुन्दुम छ, लिपि छ, हैन। ती सबै कुराहरूले ब्याकिन हाम्रो चाहिँ नि रुटमा चाहिँ पुर्याउँदो रहेछ। त्यसैले गर्दाखेरि यो चाहिँ एउटा हाम्रो समाजको ग्लोबल वर्ल्डमा अथवा ग्लोबल सोसाइटीमा हामी पुगे पश्चातको एउटा अनुभूति र अनुभव हो कि यो सबै नेपाली, जो नेपालीहरू जो बाहिर प्रवासमा हुनुहुन्छ, उहाँहरूले भोगेको भोगाइ नै हो कि उहाँहरू ग्लोबल वर्ल्डमा गएपछि म कतै हराए जस्तो, म कतै छुटे जस्तो, मेरो समाजबाट म कतै बाहिरिए जस्तो महसुस, एउटा महसुसले नै हाम्रो रुटको बारेमा, हाम्रो आफ्नो पहिचान र आइडेन्टिटी खोज्ने क्रममा हाम्रो भाषा, धर्म, संस्कृति, मुन्दुम पहिचानहरू जोगाउनु पर्दछ भन्ने एउटा चेतनाको विकास हुँदो रहेछ। र हामी वेस्टर्न वर्ल्डमा विशेषतः अब युरोप, अमेरिकातिर गए पश्चात त्यहाँ स्थायी रूपमा बसोबास गर्ने हाम्रो प्रचलन छ। स्थायी रूपमा त्यहीँ बसे पश्चात हाम्रा छोरा नाति पनातिहरू, हैन, हाम्रा छोराछोरीहरू त्यहीँ जन्मे हुर्के पश्चात त्यहीँको सोसाइटीमा जन्मन्छन्, हुर्कन्छन्, त्यहीँको भाषा, धर्म, संस्कृति सिकेर उनीहरू हुर्कन्छन्, बढ्छन् र त्यहीँको समाजमा रहेका अन्य चाहिँ जाति, समुदाय र अन्य देशका वर्णका मानिसहरूसँग विवाह हुन्छ। र मैले देख्दाखेरि हामी अब 2-3 पुस्ता पश्चात चाहिँ हाम्रो भाषा, धर्म, संस्कृति हाम्रो यदि त्यही युरोप, अमेरिकामै बसिरहने अथवा विभिन्न देशमा रहिरहने हामी भाषा, धर्म, संस्कृतिको हिसाबबाट हामी लोप भएर जाँदैछौँ, हैन। र हाम्रो जेनेटिकली पनि हाम्रो अन्य जस्तै हाम्रा चाहिँ सन्तानहरूले अन्य देशका, अन्य वर्णका, अन्य चाहिँ जिनका मानिसहरू, अन्य देशका मानिसहरूसँग विवाह गरेर स्थायी रूपमा बसे पश्चात जेनेटिकली पनि नेपाली हुँ भन्ने पहिचान हराएर जाने, किराँती हुँ भन्ने पहिचान हराएर जाने, यी सबै कुराहरू एउटा सांस्कृतिक चिन्ताको विषयले नै मलाई यो क्षेत्रमा लाग्ने एउटा प्रेरणा मिलेको हो।
अब भने चाहिँ कुराकानीलाई अन्त्य गर्ने बेला भइसकेको छ। राजन सर, व्यस्तताको बावजुद भए पनि कार्यक्रम सुप्तुलुङ सेवाको निम्ति आफ्नै कार्यक्रम सम्झेर समय व्यवस्थापन गरेर आइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् आलाङ्ने, धन्यवाद छ। मलाई पनि तपाईँले यो प्रतिष्ठित कार्यक्रम सुप्तुलुङ सेवामा आफ्नो विचारहरू यो साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिले सञ्चालन गर्दै आइरहेको यो अभियान जो छ विश्वव्यापी महाअभियानको बारेमा विचार राख्न दिने अवसर दिनुभयो र आफ्नो भनाइहरू राख्ने अवसर दिनुभयो। त्यसको लागि पनि यो कार्यक्रम सुप्तुलुङ सेवा र हजुरहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। आलाङ्ने सेवा।
हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम सुप्तुलुङ सेवा यति नै। कार्यक्रमको विषयमा सल्लाह, सुझाव र प्रतिक्रिया भए एनटिभी इटहरीको कार्यालय अथवा sumnimavfm@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै कार्यक्रमका सम्पूर्ण युनिटसँगै म कार्यक्रम प्रस्तोता सुम्निमा चामलिङ राई पनि बिदा माग्छु। हवस् त, सेवा।